घरमा को होला यस्तो ठुलो पल्टेको भाइ यो घरकोमा? आउन मान्छे न सान्छेको छाता बोके कस्तो राम्रो भएको हौ। पानी खेल्न आएको हेर न। फाइनली मैले मेरो हितैको माया भेटेँ। I love you गोफ्ले darling. अहिलेको मान्छेहरू यस्तै यस्तै खाएर कति वर्ष बाँच्थ्यो, अहिलेको मान्छेहरू सबै आफ्नै जङ्गलको अर्ग्यानिक। माथि आएपछि चाहिँ यति दामी भ्यू देख्छ कि सबै। अब के गर्नु त नि, यति चौडै सफा गर्दै जान्छ होला क्या।
हजुर, टुप्पा फालिदिनु।
नमस्ते साथीहरू, नमस्ते साथीहरू, साथीहरू नमस्ते। स्वागत छ फेरि पनि हजुरहरूलाई म रजिना गुरुङको युट्युब च्यानलमा। सन्चै हुनुहुन्छ हजुरहरू? सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ हजुरहरू? सन्चै हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै छु। र आज म चाहिँ घरदेखि कहाँ जाँदैछौँ भने चाहिँ म गाउँ जाँदैछौँ। किन भन्दाखेरि चाहिँ गएर आज यसो सरसफाइ अभियानमा लाग्न जान लागेको। हजुरहरू नयाँ हुनुहुन्छ भने मलाई सब्सक्राइब गर्न नभुल्नु ल, माया गर्नुहोस् ल। झोला बोकेर अब म रेडी भइसकेँ होइन, अब चाहिँ म लाग्छु।
हो।
के साह्रो राम्री भएको लारी गुरुङ त, आमा क्लब हानिन्छ हौ छोरीहरूलाई त। मैले हिजै भनेको होइन, म माथि घर जान्छु भनेर। हँ, आखिर जवानीमा कस्तो थियो होला यो नानी?
अहिले भएर त पुग्ने त्यही भरे आधा दिनमा हो।
अनि लु अब चाहिँ म घरबाट निस्केको ल। कस्तो मधुरो आएको हो कि। साथीहरू, मैले आउँदा आउँदै कसलाई भेटेँ? फाइनली साथी भेटेँ साथीहरू मैले चाहिँ।
म त कहाँदेखि जानु गरेर आएको
के भयो त अनि?
यो
यो केलाई रे बाख्रालाई?
बाख्रा छारन
बल्ल साथी भेटेँ। म मोटाएर के भाउजू, मोटाएर के भएको?
त्यो माथि बस्छ मैले
म माथि झरेबाट 9 किलो मोटाइसकेँ गाउँमा। थोरै हो त 9-9 किलो मोटाइगएछ म। पहिला माथि गाउँमा बस्दा त फिट थियो ज्यान, उकालो ओह्रालो गरिदिन्थेँ। आजभोलि तल झरेर ज्यान नै बिग्रियो। ल हाम्रो भाउजू पनि आउनुभयो है। टाटाडो नपठा, कसलाई पठाउँछ र मैले टाटाडो?
देखाउँदा नि
तिमी पनि खगी नानी। ल भाउजू फर्किनु होला है अब।
फर्किने हो।
के पुग्ने हो तलैसम्म तपाईँ?
किन
तैँले हाले नि त फोटो कहिले मायाले भन्छ।
कता हो र? अनि के भयो त झन् तपाईँलाई सबैले हेर्छ त अनि।
हाम्रो माथि घरको त झाते बोटमा सबै कुरा पेरी सबै तपाईँ त थिएन रहेछ लाइनमा भन्थे।
ए
कहिले भने रजेनाले हालेको भन्थे।
ए अब देख्छ दिदीले, अब चाहिँ देख्छ।
यसो यसो पऱ्यो भने
के भयो त अनि तपाईँ कताको कन्साको यताउता जानु ल, यति त ठिकै त हो नि, यस्तो राम्री मान्छेलाई।
कताको मान्छेले भलक कताको खालि काठमाडौँ भन्दै पैसा दिँदै 500को 500को नोट दिँदै के हो भलक
लाज लाग्छ म त।
अस्ति हाम्रो घरमा के भाउजू,
अनि 500 रुपियाँ पैसा दियो अझै मुर्दार बफर खाइदियो।
त्यो धोतीहरूलाई त होइन, नेपालीहरूलाई त त्यस्तो गर्नु सकिनँ होला। त्यो टायरवालाहरूलाई चाहिँ बिचरा टायरवाला र बरफवालालाई ध्यान बसिरहेको अरे, यिनीहरू यस्तो गरिब छ यताउता भन्यो भने अस्ति भर्खर के। अनि 500-500 रुपियाँ पैसा निकालेर दियो अरे। त्यो पछि क्यामेरा अफ गरेपछि त त्यहाँबाट मागेर लगिदियो अरे के।
गाला हान्नुपर्ने तिमीहरूलाई दिँदै अझ गरिब छ भनेर उ गर्दै
त्यस्तो चिप हरकत चाहिँ अति नै हो कि
त्यो कसमको आमालाई नि पुरा लिची बेचेपछि दिदी लिची कतिको त भनेपछि 100 रुपियाँको भने अनि 100 रुपियाँ मलाई त्यस्तो म व्यापार गरेको आमा त्यस्तो गरेर भेटेर त्यस्तो बनाएर त्यस्तो गर्नु थाल्यो नि त छड्काइदिन्थेँ म त।
हो र? पुग्दैन अघि है, छडाम छडाम है भाउजू। अर्को बेइज्जत गर्नु पनि छ, तर लास्टै चिप हरकत हो कि यो चाहिँ, होइन खगीमा?
हजुर।
नानु दोस्त के लिएर आयो दोस्तले त्यहाँ?
ए बोतल
उता उता के उता अर्को।
दही।
अच्छा दही लभर हो। उइ छिटो स्कुल जानु 10 बज्न लागिसक्यो।
तपाईँ कति बेला चढेको?
हेर मेरो संस्कारी नानीलाई भेट भयो आज चाहिँ। कस्तो संस्कारी हो कि वाउ, अँ
के लाज लाग्यो मलाई। मलाई क्यामेरा फोबिया छ क्या अहिले।
हो र, कहिलेबाट हो नि त्यस्तो?
भर्खरै तपाईँ आएको थियो
र के बनाउँदै हो त नि?
कि भात तरकारी।
के को तुन बनाउँदै हो त नि?
मटनको।
मटर। ओ my God, सायद मैले आज यहीँ भात दिनुपर्छ साँच्चीकै।
जा स्कुल जा तल।
मटन तर पेपेको मटन चाहिँ खतरै रहेछ कि। माथि आएपछि भाइब चाहिँ छुट्टै हुन्छ कि साथीहरू। आहा, यो घरमा को होला? को होला यो घरमा? को होला? कस्तो राम्रो भएको भए फुल। आम्मामामा, को होला यो घरको मालिक? तपाईँ नै हो? हेलो हेलो, पानी पाइन्छ? पानी? ओ हेलो, एक्सक्युज मी, पानी पाइन्छ? मालिकलाई पानी मागेको, घरको मालिकलाई। तलबाट आएको दिदी, घरबाट। यो घरको मालिक को होला? यो घरमा मान्छे छ कि छैन होला? Hello, excuse me, excuse me. हजुर, होइन मैले त्यतिकै जिस्काएको यो बाबुलाई। एक्सक्युज मी। अँ दिदी घरबाट आएको। कस्तो ठुलो पल्टेको भाइ यो घरको मालिक त। गुड गुड गुड। खै त बाबुको मम्मी रोडमा? ए मेला गढ्या? आउन तिमी पनि मेला गर्नु जाउँ, आउन। खाइसक्यो त्यतिकै भनेको। अँ बाटो बाटो खाँदै। अँ बाबुलाई जिस्काएको हेर्नु त्यहाँ खेलिरह है। सन्यामजी के साह्रो नबोल्नु भएको? सन्यामजी त उसको घर आएर हेर त, उसको घर आएर सन्याम के साह्रो ठुलो पल्टेको। अँ मेरो छाता। अँ मान्छे न सन्चीको छाता ओढेर गइगयो हेर्नु त्यहाँ। सन्यामजी अर्काको छाता अझै मसँग चाहिँ नबोल्ने रे, अझै अर्काको छाता चाहिँ कति न अर्का मसँग चाहिँ नबोल्ने नि, अर्काको छाता चाहिँ। खै देऊ मेरो छाता, देऊ देऊ मेरो छाता। अब पनि मान्छे न सान्छेको छाता बोकेर के कहाँ गयो सन्यामजी? ओ वाउ। अँ दिदी होइन है, जाने हो। के भयो अब? आमै लो लो लो। अब सन्यामजी मेरो छाता देऊ भनेको सुनेन? सन्याम बाबा खोइ? बाबा बाबा खोइ? टिटी कहाँ? अनि मम्मी? मम्मी नि उता गयो। अनि के तिमीले माम खायौ? खायो? अनि चिची खायो कि खाएन? खायो चिची नि? सन्यामको बाबा कहाँ छ अरे? सन्याम पल्टनमा छ भन न। मेरो बाबा लाउरे हो लाउरे भन न, लाउरे हो लाउरे भन न। ए भागी गयो त नि। ल हाम्रो कस्तो राम्रो भएको हौ फुल। खै म फोडिदिन्छु। आची खस्यो प्लास्टिकमा। यो कसले दिएको नि तिमीलाई? बुढी आमाले भन न, बोजूले भन न। म तिम्रो को हो रे? म बोजू है। होइन जाने दिदी, म तिम्रो बोजू होइन त। मेरो नाति केटा आयो उहाँ चाहिँ। नाति केटा कस्तो कस्तो छ बोजूले ल्याइदिएको फ्रुटी? अलिक घुसाएर नि यहाँ, अलिक मजाले यसरी घुसाएर न। हो ल खाइदियो। ओ my God, हाम्रो अनमोल केसी नि आएर रहेछ त, हाम्रो गाउँको अनमोल केसी। सन्याम बाई बाई। सन्याम बस ल, बाई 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 गर्दैन। के विधि राम्रो भएको यहाँ दिदी? फुल फुल के विधि राम्रो भएको?
रातो रातो गरे है राम्रो।
अँ कम त राम्रो गरे झलक्क उगायो।
त्यहाँ त जान्छ त।
हजुर नखाने।
कति खान्छ?
हाम्रो गाउँको के अरे अनमोल केसी। ओ यता यता हेर न अनमोल केसी एकचोटि।
काले भयो।
साग बनाउनु लाग्नु भयो? अर्ग्यानिक होइन जाने दिदी।
भएन खाँदैन भात नानी बसे।
तपाईँको भात निस्केर यस्तो विधि भयो क्या हो?
म त उता यो चुन खोज्दा खाँदा अब भातै निस्केर गयो भन्दा म त नानीले त गर्न त भात त भ्याक्क ए मम्मी भात त खोले भयो भन्दा नि नानी।
के भन्छ अरे भेना त उता बजार जानुभयो होला।
भेना त्यो त घर बनाउने त
अँ त नि हिँडेकै नि है।
नि म त पानी हाल्नु पऱ्यो नानी।
अँ त नि अब त भ्याउनु लाग्यो होला हौ।
नानी हाल्नु कता भ्याउनु नि भर्खर डिबिस गर्दैछ।
डिबिसी गर्दै हो।
पहिला जस्तो पनि त ओछ्योलाई अहिले त डिजाइन ए भुइँमुनि सोलिङ गर्नुपर्ने अझ के अरे मुना ढलान गर्नुपर्ने रे।
अँ के सबै कुरा गर्नुपर्छ है।
पहिला जस्तो हात्ती पहिले मिठो गरे भने
त्यो इन्जिनियरले जस्तो भने त्यस्तै गर्नुपर्छ होइन त।
इन्जिनियरले पास गरे भने
ए अब बजारमा घर बनाएपछि सबैजना बजारै बस्ने होला नि।
त अनि खै नानी के हुन्छ अब।
मजा त यहीँ मजा हो है।
गाउँघर मजा लाग्छ म त। अब आई भएर यो बजारको टाउको दुख्छ यतिको छोराहरूको लागि यिनीहरूले जागिर खाखान है।
अघि अँ त नि।
अझ यो त जागिर खाखान पढाइ पास भएन। अब भौती अब जागिर खानु गएपछि त यिनीहरूलाई आराई पराई गर्नु पर्यो।
अँ 12 त क्लियर गऱ्यो होइन र यसले?
त्यही त हो। स्कुल त क्या हो 11 पास भयो यसपालि।
ए 12मा होला अब।
अब 12मा जाने होइन।
ए गर्छ अर्का दुईवटा छोरा लौरे के छोरा हो, एउटा छोरा के हुने हो।
हो गरिसकेर गर्नु त फरक छ।
अब गर्छ।
हो
हेर फेरि पानी खेल्न आएको, हेर न फेरि। ओ मेरो गोफले डार्लिङ पनि आएको रहेछ त। ओ my God. पानी हालिदेऊ न सन्याम खुट्टामा।
त्यसले भनेको कहिले कता
उहु अझै हालिदेऊ न।
दिदी घरमा ल्याएको।
अस्ति नै थियो, अब सबै सामान सिद्धियो फेरि हाल्नुपर्छ।
कहाँबाट आउनुभयो?
Thank you सन्याम.
कहाँबाट आउने?
अझै अझै अझै। औ यता नि हाल्दैन।
कहाँबाट लाने? मलाई जान राख्दैन।
आम्मा फाइनली फाइनली मैले मेरो हितैको माया भेटेँ यहाँ आएर। गोफ्ले डार्लिङ, I love you Gofle darling.
किन भेटेको मलाई?
Gofle यता हेर्नु है, तिमीलाई म माया गर्छु गोफ्ले, के तिमी पनि मलाई माया गर्छौ?
गर्दैन कसैलाई।
गोफ्ले यहाँ नि पानी हालिदेऊ न फेरि, कस्तो मजा भएको, आनन्द शीतल।
ऊ देख, ऊ देख।
सन्यामले हेर्नु त्यहाँ खोसेर।
थाहा छ म यहाँ म 900 कि 900
दिदी गयो है बस्नु। होइन नखाने,
कतिखेर आउने र?
आउन तिमी र मसँगै जाने।
जान्छ
ओइ गोफ्ले आइज।
आउनु।
ओ my God हाम्रो अनमोल केसी आयो। अनमोल केसी,
अमिली।
अनमोल केसी के उयो हेर हौ तेरो छेउमा के के यस्तो बाटो हो त? कता गयो मेरो चप्पल? ओ my God बाटो चाहिँ भएन है भएन, यस्तो लाग्यो कि म जङ्गल जङ्गल दौडिने। बर्खा लागेपछि यही हुन्छ कि झ्याउ। म त भिजेँ कि सबै, मेरो माथि तलको लुगा त भिज्यो भिज्यो, माथिको लुगा पनि भिजाइदिइसक्यो यार। तर साथीहरू हेर्नुहोस्, माथि आएपछि चाहिँ यति दामी भ्यू देख्छ कि मलाई यति नै अतिभन्दा अति आनन्द लाग्छ कि माथि आएपछि। के साथीहरू यो बाटो चाहिँ जहिले यस्तो हुँदैन, आज चाहिँ मलाई यस्तो यो बाटो खासै मान्छे हिँड्दैन, त्यही भएर चाहिँ यस्तो झ्याडी भयो हो। अनि आज चाहिँ मलाई यस्तो सबै ठाउँतिर घुम्न मन लाग्यो कि त्यही भएर। ओए मेरो छाताले ओए च्याते क्या ए बाबु को केले अड्कायो कि, त्यही भएर चाहिँ यो बाटो आइदिएको। पाउनु पाउनु दुःख पायो यार, र आज त मैले पाउनै दुःख पाएँ नि। बाबै यस्तो बिजोग हुने हो त, मेरो त कपडा त स्वात्तै भिजिदियो है सबै। साथीहरू यस्तो घनघोर जङ्गल छ, म ज्यान्ची लाग्यो मर्नै लाग्यो भए।
झन् बिहान बिहानै नुहाएर आएको होइन, फ्रेस भएर यस्तो भइगयो। अब के गर्नु त नि, अब फेरि नुहाउनु पर्ने भयो कि। Oh my God, oh my God, अब के हुन्छ यति धेरै मेहनत पछि। ल गाउँ आइपुग्यो है। ए के गर्दै हुनुहुन्छ? तरकारी भात पकाउनु हो? फुर्सीको मुन्टा पकाउनु लाग्नु भयो होइन? टेकना छैन त्यहाँ चढ्ने? लड्न त तपाईँ त अनि। ओहो ल छिमेकी नयाँ घर बनिसकेछ होइन, च्याटै अर्का। मलाई पनि पुग्छ त 1 किलो उधारो है, फेरि मैले पैसा ल्याएर दाइ उधारो है, उधारो दिनु। घर त च्याट्टै बनेछ त भाइ एकदम। होइन मलाई त थाहा थिएन कि ऊ यहाँ थियो। यतातिर त उयो दुइटा बिरुवा लानुपर्छ कि क्या
600 त हुन्छ नि जम्मा।
दिदी? उयो दुइटा बिरुवा सर्छ है अहिले त,
ल ल सर्छ।
ओके।
1 किलो नानीलाई हुन्छ हाल्नु।
के
तिमी त स्कुटी क्यामा हाल्छ के नदिए
स्कुटीमा हाल्छ? स्कुटीमा हालेर के भयो त अनि?
कुराको चाहिँ
तपाईँलाई नारद पुऱ्याइन्छ म।
सानो होइन बिजय गर्नु
दामी है,
कति मिठो भएको छ है। 2 किलो लान्छ ले।
दामी भएको रहेछ हौ लिची त, फलाइलो फलाइलो।
केही न त्यो कुराको झन् धोक्दै हानेर।
तपाईँ खानु। कस्तो जुसी रहेछ है।
हो कि त्यता छ त तिखर हुन्छ। टिप्ने होइन अहिले लुबी भएर।
ए तपाईँलाई यति तपाईँहरूलाई यति राखेको आमा। अब त सकिनु सकिनु लाग्यो होला है लिची।
खाएर आउँछ मार्दिनलाई
ओ my God, यो जोख्नु त यो 2 किलो होला कि।
पर्दैन, गएर त्यस्तो पनि खाएर
ओ नगर्ने।
कान्छीलाई अब अब
सबै
150 रुपियाँ किलो, 150 रुपियाँ किलो। गाउँघरमा लिची किन्न आउनुको फाइदा यही हो नि। अब बोटमा गएर खानु पाउने है खानु पऱ्यो।
के हाल्ने आज कता हो? धन्न दुईवटा भाँडामा हालेर हाले त
यही त्यही झोलामा हाल्न सजिलो हुन्छ।
त्यो त्यही बिचमा हो नि हाल्नु सजिलो।
न मेरो पनि लग्दैन है।
यो गाउँ छोडेर अब हामी अर्को गाउँमा भेटौँ है। तपाईँ पनि जाने हो? ए ल आउनु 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 आउनु। ल साथीहरू, हाम्रो फुन्तुरे दाईको घर आइपुग्यो हामी।
खानु छैन खानु मात्रै धेरै त्यही भएर भात धेरै खानु यस्तो भयो पासुले
आम्मामा खै त ठुलो चाहिँ पढ्नु गयो के हो के थाहा?
हो।
हेलो एक्सक्युज मी, फुन्तुरे दाईको छोरी के अरे यसको नाम? सिया। सिया, ओ सिया। आम्मामा यो नि अब अगुम सालबाट पढ्नु जान्छ। ए बाबा ऊ यता नि आएर खानु भइसक्यो कचाडे ऊ गिटा खान्न। फुन्तुरे दाई
आफ्नो घरमा पकाउनु भएन अर्को घरमा बाबालाई खानु।
तपाईँ घरमा यस्तो आउँदा खाजा खा बहिनी आइज बस्ने भन्दैन तपाईँ। यो फुन्तुरे दाई के साह्रो ठुलो बल्टे हो।
यहाँ छँदै खाजा थाहा भयो नि आज के छ र त दिने।
त्यही हो।
त्यही हो।
ओह मेरो दिदी खाओस् रे यता, बहिनीले हेर्नु फेरि मेरो दिदी खाओस् रे।
उता गए बेला तिमी चाहिँ भन्छ, त्यो अरू चाहिँ तपाईँ चाहिँ भन्नु।
घरमा त तँ यस्तो है। योभन्दा खाटी माया हुने त्यस्तो त भन्ने हो बुढालाई, तपाईँ मेरो हजुर मेरो परमेश्वर।
मैले त नै हो। भन्ने।
खाँदै भनेर मान्छे झ्याउनु
कति राम्री हुँदै है यो त अहिले त सानोमा त अलिक कस्तो उयो थियो।
म त रक्सी ल्याउने भएर राम्रो भए
यसले रक्सी ल्याउँछ?
ल्याउँछ नि, पहिला रक्सी ल्याउँछ नि।
पहिला
ए साँच्ची हो। म त रक्सी लिनु जान्छ क्या भनेर।
यो छोरा मान्छे होइन त, छोरी मान्छे रक्सी ल्याइदिइहाल्छ।
पानी त ल्याउँछ, 3 हाफ जाने बोतलमा
यसले भरेर आउँछ पानी।
किन नभर्ने र हो?
आप्पै आप्पै, कति वर्ष भयो?
खाने गिटा तुराइसियो,
बोतल बोकेर जान्छ, बोतल बोकेर जान्छ।
कति वर्ष भयो अरे यसले?
गिटा खाएकै तुराइसियो।
2 वर्ष
2 वर्ष नानीले त। यो तल त सँगै भिड छ कि। ओ
त्यसो र त्यसलाई के भन्छ र, कस्तो नानी त तैँले
कसले?
अनि हामी जाने त के बाटो हुन्छ त नानी हुन्छ त्यसलाई
को हो को? ए आफ्नै जङ्गलको अर्ग्यानिक के भन्छ अरे गिठा,
गिहा खानुहोस् भन्नु। यो त के छ क्या, जस्तो हजुर त्यस्तै बस्यो हामी पनि यस्तै बस्छ।
चिप्स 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 साथी हो, चिप्स। ए औषधि है भाउजू, औषधि अनि त उहिलेको मान्छेहरू यस्तै यस्तै खाएर कति वर्ष बाँच्थ्यो।
त नि
अहिलेको मान्छेहरू सबै त्यो विषादी खाएर अहिलेको मान्छेहरू के के रोग लाग्छ लाग्छ।
त्यो त मेरो के लाग्यो, जुत्ता मेरो नि
गिटा खाएन के भयो?
पहिला त यस्तै यस्तै खाएर खाएर मान्छेहरू कति बलियो हुन्थ्यो होइन त बुजु?
छोरो लैजा त
हामी त यति बुजुर्ग उमेरसम्म त के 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 रोग लागेर के के पो भइसक्छ है।
लाग्दैन, धेरै भन्नै हुन्न,
लाग्छ हौ।
उयो
बजार
त्यो रोगको कुरा गर्नु।
गाटा छ त
सबै बजारे विषादी हुन्छ खानेकुराहरू।
हराउने यसको भोलि पर्सि हराउँदा हिजो यसो यहाँ गाठा।
क्या हो?
मेरो घर चाहिँ यही हो साथीहरू। अब एकछिनमा म त्यहाँ जानेछौँ। अहिले चाहिँ हेर्नुहोस् त के साह्रो हरियाली वातावरण। साथीहरू म चाहिँ यहाँ तल मामाको घर आएर कपडा चेन्ज गरेको, किनभने मेरो पानीले गर्दाखेरि म सबै भिजिसकेको थियो। फाइनली म चाहिँ मेरो घर आइपुगेको छ। मेरो घर कस्तो छ थाहा छ, हेर्नुहोस् त। मैले यस्तो राम्रो गरेर बस्थेँ कि यो घरमा प्रायः जस्तो म एक्लै हुन्थ्यो। बेला बेलामा आमा बाउहरू कहिले कहिले आउनुहुन्थ्यो, नत्र जहिले म एक्लै हुन्थेँ कि यहाँ। मलाई फेरि एक्लै नै आनन्द लाग्ने। यति धेरै फुल अब मैले यस्तो खतरा रोपिदिन्छु कि। अनि हेर्नु न साथीहरू, मैले यो घरमा नि यति राम्रो गरेको थिएँ। यदि हजुरहरू मेरो 2 वर्ष 2.5 वर्ष त्यस्तै अगाडिको भिडियो हेर्नुभयो भने हजुरहरूले देख्नुहुन्छ होइन। मैले यो पुरै फुल थिएँ कि, योमा सबै फुल, योमा यो साइड साइड पुरै फुल, यो बाहिर पुरै फुल, अनि यो टोयलेटमा पनि मैले फुलै फुल गर्थेँ। तर साला अहिले त के पो भइगयो हौ। जे भए पनि मान्छे नबसेको घर चाहिँ यस्तो हुन्छ कि मान्छे बसे जस्तो चाहिँ हुन्न। यति धेरै कताबाट सुरु गर्ने, म कहाँ कहाँबाट सुरु गर्ने? ओ my God, चुच्चो गर्ने।
चुच्चो गरेर यो गाड्ने, यसरी होला नि त्यो हुँदै गाड्ने
ऊ त छेउछेउ रोपिदिने भनेको मैले त लडेर ऊ त छेउछेउ।
माथिपट्टि
उयो तल तल पनि रोपिदिने।
तल त फाल्नुपर्छ।
ए बाबा, यो फुल त रोप्ने भनेर आयो, यस्तो डेन्जर कुहिरो लागिसक्यो। यो सानो सानो त उम्रिन्न होला है भाउजू।
हो त्यो टुप्पा फालिदिनु न, होला होला भयो। यहाँ त
यति गरे नि बाँच्छ र?
बाँच्छ नि। भिडियो गरेको मान्छे त मान्छेलाई हेरेर पो एकचोटि धन्यवाद।
यति गरेपछि त अब त बर्खामा त बाँच्छ होला हौ भाउजू है।
त्यही
अँ के सबै मिलाएर रोपिदिनु न। के फुल रे यो?
बलफुल।
वाउ, तैँले मेरो लागि लिएर आइदियो। माया गर्छ कि भदै केटाले मलाई। बल जस्तो हुन्छ त के हो, ट्याफै भएर आएको थियो स्कुलबाट आउँदा नि।
गऱ्यो मेरा नि। कोदालो हेराउनु पनि।
अनि के साथीहरू, यहाँ चाहिँ मेरो कति धेरै यादहरू छ। यो चाहिँ हाम्रो किचन, यो चाहिँ हाम्रो भान्सा कोठा, त्यो मुस्ताङ मनाङतिर हुन्छ नि होइन, त्यस्तै टाइपले बनाउने भन्ने सोचेको थिएँ, तर सोचे जस्तो केही पनि हुन्न रहेछ होइन। अनि उतापट्टि चाहिँ हामीले यो इँटाहरू झारेको थियो, उतापट्टि चाहिँ हामी घर बनाउने भनेर सोचेको थिएँ साथीहरू, तर सोचे जस्तो केही नै हुँदो रहेन, होइन, हुँदैन रहेछ। अनि म चाहिँ आमा बिरामी भइरहेको कारणले चाहिँ आमालाई हस्पिटल महिनामा एकचोटि लानुपर्छ। मैले चाहिँ कहिले पनि भ्लगमा सिम्पति गेन गर्ने काम चाहिँ कहिले पनि गरेन, मलाई त्यो गरेको मन पनि पर्दैन। तर घर बनाउने यताउता सपना देखेको सब चकनाचुर भयो साथीहरू, सोचे जस्तो केही पनि नहुँदो रहेछ। केही सोचेको हुन्छ यस्तो गर्छु उस्तो गर्छु भन्छ, तर नहुँदो रहेछ। जिन्दगीले अर्कै मोड मोड दिने रहेछ कि। सपनाहरू बुनेको थियौँ हामी यहाँ, घर बनाउने, यसलाई किचन बनाउने, यस्तो मुस्ताङमा यस्तो यस्तो दामी ठाउँ बनाउने होइन, उतापट्टि घर बनाउने, छुट्टै आनन्दरी यही डाँडामा बस्ने कि होइन, यही डाँडा पाखा हेरेर एकदम आरामसँग बस्ने भन्ने सोचेको थियो होइन, तर सोचे जस्तो केही पनि हुँदो रहेनछ। हेर साथीहरू, म त चाँडै आएको थिएँ कि बिहानै मिनकुमारी हेर घरबाट कति कहिले हिँडेको अरे, अहिले भर्खर आइपुगेको हेर त। अनि यो चाहिँ मेरो मामा घर हो, मिनकुमारीको आफ्नै आफ्नै भाइको घर। ल त साथीहरू, आजको दिन चाहिँ मेरो एकदम खतरनाक भन्दा खतरनाक भयो होइन। मैले कति धेरै कामहरू पनि गरेँ, कता कता म घुमेर पनि आयो। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ। हजुरहरूले को कोले अन्तिमसम्म हेरिदिनु भयो उहाँहरूलाई चाहिँ म हृदयदेखि धन्यवाद भन्न चाहन्छु। ल साथीहरू, यसरी नै मेरो भिडियो हेर्दै गर्नुहोस् ल, अनि लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।